त्यहाँ जाँदाखेरि सिधै तडुम फेरि आइस, तँलाई त मार्नुपर्छ, तँलाई त आज नमारी छोड्दिनँ अनि यस्तो यस्तो भन्नुहुन्थ्यो उसको ब्याउलीको मम्मीले। हामीहरू त्यहाँपछि गइसकेपछि हामी एक्कासी आक्रमण गर्यो, ढुङ्गा मुराको आक्रमण गर्यो, यताउति गरेर हामी फात्तापित्त भयौँ। सबलाई हानेर मारेर खोलामा फ्याँकिदिइसक्यो त्यसले।
भनेपछि तपाईँ कसरी भाग्न सफल हुनुभयो?
भाग्न भन्नाले नै मलाई त मारे पनि मार्लान्, बरु म मर्छु भनेर यहाँनिर थपक्कै बसिगएँ। म त्यही भेरीको किनारनिर बसेर दुईवटा सानसानो हुल्का तरेर म उतापट्टि गएर बिचमा गएर बसेको। उतापट्टि ठुलो भेरी थियो, यतापट्टि उमोतिर भेरी, कहीँ जाने ठाउँ नभएर हामी त्यहीँनिर 5जना साथीभाइहरूलाई त्यहीँनिर हामीलाई बेहोस हुने गरी कुटिसके।
जस्तो तपाईँ लगायत 7जना, जस्तो 2जनाको लास समेत भेटिसक्यो, अरू 3जना बेपत्ता भएका छन्। के छ तिनीहरूलाई मारे जस्तो लाग्छ, मरे जस्तो लाग्छ, के छ?
तिनीहरूलाई सबले कोही नै मेरो हाम्रो साथीहरू यो सबलाई मारेर फालेको, सबलाई मारेर फालेको।
तपाईँ मात्रै बाँच्न सफल हुनुभयो तपाईँहरू?
हजुर, सबलाई मारेर फालेको, जो म भेटिँदैछन् तिनी सबलाई मारेर फाल्यो, ढुङ्गाले हान्थ्यो। टाढा टाढाबाट ढुङ्गाले हान्थ्यो, बिचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि।
गएको 29 पुसको साँझ रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 सोती गाउँकी एक 17 वर्षीय किशोरी आफ्नो घर आउँदा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँकी उर्मिला विकले सुरुमा कान्छी छोरीको साथी भन्ठानिन्।
आशिष साथी समातेको थिए।
तर आफ्नो 3 दिनको बसाइको क्रममा तिनै किशोरीले उर्मिला समक्ष आफू उनको छोरीको नभई छोरा नवराजको साथी भएको खुलाएकी थिइन्। त्यसपछि पनि पटक पटक ती किशोरी नवराजको घरमा आउने गरेपछि उर्मिलाले उनको बारेमा चासो राख्न थालिन्। बिहे नगरेकी केटी मान्छे पटक पटक आएर घरमा बस्न थालेपछि मलाई शङ्का लाग्यो। त्यसपछि छोरालाई पनि हप्काएँ र ती नानीलाई पनि हाम्रो घर नआउन भने, तर उनी आउन छोडिनन्, उर्मिलाले बताइन्। बुझ्दै जाँदा ती किशोरी रुकुमको चौरजहारीकी मल्ल परिवारकी छोरी हुन् भन्ने थाहा पाएपछि डराएकी उर्मिलाले छोरालाई हातै समाएर उसकै घर पुर्याउन आग्रह गरेकी थिइन्। नवराजको घरमा मात्रै होइन, युवतीको परिवारलाई पनि उनीहरूको सम्बन्धबारे जानकारी भएको देखिन्छ। वैशाख अन्तिमतिर नवराजको जन्मदिनमा ती युवती फेरि उर्मिलाको घरमा गएकी थिइन्। त्यति बेला उनी एक्लै नभएर भाइलाई पनि साथै लिएर गएकी थिइन्। त्यो बेला भाइसँगै ल्याएर आएकाले उर्मिलाले केही भन्न सकिनन्। त्यो दिन भाइ उर्मिलाकै घरमा बसे भने किशोरीलाई नवराजले मोटरसाइकलमा चौरजहारी पुर्याइदिएका थिए। जिल्ला फरक भए पनि भेरी नदीको वारिपारी छ उर्मिला र ती किशोरीको गाउँ। समाजमा व्याप्त जातीय दूरीकै कारण 2 घण्टाको पैदल दूरीबाट आएकी किशोरीको जात जान्ने बित्तिकै डराएकी उर्मिलालाई कति पनि लागेको थिएन। उहिलेको त्यो डरले 10 जेठ राति शोकको रूपमा नै धारण गरेर उनको घर पस्नेछ भनेर। कतिपयले यसलाई सुनियोजित आक्रमण भनेका छन्। एक साता अघि नै भागेर बिहे गर्ने भनेर दुई बीच सल्लाह भएपछि शनिबार 21 वर्षीय नवराज विक र 19 जना साथीहरूसहित चौरजहारीको सोती पुगेका थिए युवतीलाई लिन। दुलही ल्याएर साथीहरूलाई भोज खुवाउने योजना बनाएपछि हामी उनकै सल्लाहमा सोती गाउँ पुगेका थियौँ, युवकका साथी सुदीपले बताएका छन्। तर नवराज र ती किशोरीले सोचे जस्तो भएन। दुलही लिन गएका नवराज जीवित घर फर्कन सकेनन्। शनिबार बेलुकी चौरजहारीमा किशोरीका आफन्तहरूबाट भएको आक्रमणमा नवराज र उनका दुई साथीहरू भेरी नगरपालिका 4कै टीकाराम विक र गणेश बुढा मारिएका छन् भने सोही उडाका सन्जु विक, वडा नम्बर 11 का लोकेन्द्र सुनार र गोविन्द शाही बेपत्ता छन्। घाइतेहरूका अनुसार किशोरीको घर पुग्न अगावै बीच बाटोमा उनीहरूमाथि आक्रमण भएको थियो। घाइते आशिष विकले आफूमाथि पुग्ने बित्तिकै आक्रमण भएकाले स्थानीयले पहिलेदेखि बाटो ढोकेर बसेको हुन सक्ने बताएका छन्। उनको बुझाइमा युवतीको परिवारलाई कसैले खबर पुर्याएको हुन सक्ने अनुमान गरिएको छ। चौरजहारीमा भएको उक्त आक्रमणका घाइतेहरूले पुरै गाउँ नै उर्लिएर आएपछि भागाभाग मचिएको र भेरीमा हाम फाल्न बाध्य भएको बताएका छन्। उनीहरू युवतीको घरमा नपुग्दै सोती गाउँका स्थानीयले आक्रमण गरेपछि भागदौड मचिएको नवराजसँगै गएका भेरी नगरपालिका 4 खलङ्गाका सुदीप खड्काले बताए। एक्कासी पुरै गाउँ उर्लिएर आक्रमण भएपछि ज्यान जोगाउन भेरीमा हाम फाल्यौं, कोही भागे, कोहीलाई लखेटी लखेटी कुटियो, खड्काले बताए। चौरजहारीका स्थानीयले तल्लो जाति भएर ठकुरीकी छोरी लिन खोज्ने भन्दै नवराजसँगै गएका सबैमाथि हातपात गरेको र जोगिनका लागि भेरीमा हाम फालेको खड्काको भनाइ छ। शरीरभरि चोटपटक भएका उनले पौडी खेलेर नदी तरेपछि पनि आफूमाथि कुटपिट भएको बताए। त्यसपछि प्रहरीको नियन्त्रणमा पुगेपछि 2 दिन चौरजहारी मिसन अस्पतालमा उपचार गराएर सोमबार घर फर्किएका खड्काले आफ्नै ज्यान जोगाउन मुस्किल परेकाले साथीहरूको अवस्थाबारे खबर पाउन नसकेको बताए। हातमा चिरपट हँसिया सहित गाउँका सबै खनिएपछि आफूले प्रतिकार नगरेर ज्यान बचाउन भेरी नदीतिर भागेको बताएका थिए। गाउँमा पुग्ने बित्तिकै एकाएक आक्रमण भएपछि कोही नदीमा हाम फाले, कोहीलाई समातेर कुटपिट गरियो र अरू 6 जनालाई कुटपिट गरेर भेरीमा फालिएको पनि उनले बताए। मृतक 3 जनाको शव फेरा खोला नजिक भेरी नदीको किनारमा भोलिपल्ट भेटिएको थियो। प्रहरीका अनुसार बेपत्ता 3 जनाको खोजी भइरहेको छ। अहिले 20 जना विरुद्ध किटानी र 12 जना पक्राउ परेका छन्। घटनाका पीडित परिवारले चौरजहारीका 20 जना विरुद्ध किटानी जारी दिएका हुन्। चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर मल्ल सहित दिल्ली मल्ल, तुलबहादुर मल्ल, प्रेमबहादुर ठकुरी, वीरबहादुर मल्ल, प्रकाशी मल्ल र युवती लगायतका 20 जनाको नाममा मंगलबार जिल्ला प्रहरी कार्यालय जाजरकोटमा किटानी जारी दर्ता भएको प्रहरीले जानकारी दिएको छ।